मान्छेहरू भन्ने गर्छन्, जीवन यो छोटो जीवन भनेको के छ र, जसो तसो चलिहाल्छ, जसो तसो जीवन बितिहाल्छ भनेर भन्ने गर्छन्। एक प्रकारले सही पनि हो, किनभने समयलाई कसले पो थाम्न सक्छ र, समय यत्तिकै व्यतीत भइरहेको हुन्छन् अनि हाम्रो जीवन त्यसै बितिरहेको हुन्छ, हामीलाई थाहासम्म हुँदैन। तर वास्तवमा हामीले निहालेर गहिरिएर बुझ्ने हो भने यो मानव रत्न रूपी यो प्राप्त भएको यो जीवन यो बिताउनका लागि होइन, यो जीवन त हामीले जिउनको लागि हो। त्यसकारण हामीले जीवित छौन्जेल खालि हामीले उठ्न सक्छौँ, हिँडडुल गर्न सक्छौँ, बोल्न सक्छौँ, यो मात्रै एउटा जिउँदो भएको प्रमाणित होइन। हामीले जीवित छौन्जेल हामी आफैलाई म जीवित छु, म जिउँदो छु भन्ने त्यो आभास हुनु पर्यो। र त्यो आभास कहाँबाट आउँछ भन्दा भगवान बुद्धले के बताउनु भएको छ भनेदेखि बेइमानी र दुराचारीको 100 सालको जीवन भन्दा इमानदारिताको एक दिनको जीवन त्यो उत्तम हो, किनकि त्यो एक दिनको इमानदारिता र त्यो तिम्रो बसाइले पनि तिमी भित्रको मानवतालाई दर्शाउँदछ र तिमी जिउँदो छु भन्ने प्रमाणित गर्दछ भनेर बताउनु भएको छ। त्यसकारण हामीले यो जीवन, यस्तो अमूल्य जीवन पाएर व्यर्थैमा हामीले कुकर्ममा मात्रै दुराचारी भएर, भ्रष्टाचारी भएर, अत्याचारी भएर, अनाचारी भएर समाजलाई उथल पुथल पारेर अस्तव्यस्तताको जीवन बितायो भनेदेखि त्यो जस्तो नोक्सान अरू केही पनि छैन। त्यसकारण त्यो जीवन जिउनुको कुनै पनि अर्थ हुँदैन भनेर बताउनु भएको छ। त्यसो हुनाले हामीले जीवन बिताउने होइन, जीवन जिउने प्रयास गर्नुपर्छ। कारण हामीले यस्तो अमूल्य मानव देह प्राप्त भएर पनि हामी चाहिँ अनाचारी, दुराचारी, भ्रष्टाचारी, अत्याचारी जस्तो कर्ममा लिप्त भएर समाजलाई अस्तव्यस्त पारेर, उथल पुथल पारेर चाहिँ हामीले स्वार्थपूर्ण जीवन जिउँछ भनेदेखि त्यो जस्तो नोक्सान अरू केही पनि होइन, त्यो जीवन जिउनुको कुनै पनि अर्थ छैन भनिएको छ। त्यसकारण यसरी जिउँदाखेरि जीवन त बितिन्छ, तर जीवन त्यो व्यक्तिले आफ्नो जीवन जिरहेको हुँदैन, त्यो एउटा जिउँदो लास सरह हुनेछ भनेको त। त्यसकारणले हामीले जीवन बिताउने होइन, जीवन चाहिँ जिउने प्रयास गर्नु भनेर बताउनु भएको छ।